काटिदिने हो, त्यसो काटिदिने नै भनेको हामीले त।
जेसुकै होस्,
यही ठाउँमा ल्याएर मार्नु हामीलाई उयो छ क्या, हाम्रो हातमा दियो भने नि जुन ठाउँमा
जेसुकै होस्,
आफ्नै माइती आफ्नै बाउमा किन नहोस् हो,
नानीलाई गरेछ नि त्यही ठाउँमा
जोसुकै होस् न।
मतलब भएन, हान्ने चाहिँ हो।
तपाईँलाई लाग्दैन त्यसलाई चट्टै मारेपछि त्यो चाँडै मुक्ति पाउँछ भन्ने?
चट्टै मार्ने त्यसलाई पनि तडपाई तडपाई मार्ने भनेको हामी,
तडपाइ तडपाइ हान्ने कसरी
कुन तरिकाले मार्ने भन्नुहुन्छ तपाईँहरू?
तडपाई तडपाई, तडपाई तडपाई मार्ने
कसरी
मार्ने मार्ने,
त्यसलाई पनि।
नानीलाई कसरी गरेछ त्यस्तै तरिकाले
त्यो नानीलाई कस्तो भयो होला,
त्यसलाई पनि त्यस्तै गर्नुपर्छ, त्यसलाई पनि चिरा
कसरी तडपाउने अलिकति भन्नु,
त्यो नानीलाई कसरी तडपायो होला?
तिनजना भएर कसरी त्यसलाई गरेछ, हामी
कसरी तडपाउने
त्यसको लिङ्ग सिङ्ग काटेर त्यसलाई चिरा चिरा पारेर त्यसलाई खोर्सानी
सबै ग्रुप भएर त्यसरी गर्ने त्यसलाई नि।
अनि होइन, पहिले यता यता काटिदिनुपर्छ कि, अनि बिचमा चिर्नुपर्छ।
खोर्सानी दलेर त्यसलाई पनि झाडीमा लगेर फालिदिने।
नानीको कस्तो अवस्था चिरेको छ हो, अवस्थामा गएर हेरौँ होइन, आमाको
त्यो आमालाई
उनीहरूको न आफ्नो
अवस्था
गएर हेर्नु त एकपल्ट, त्यो नानीको कट्टु सुँगेर सुतिरहेछ बिचरा,
मान्छे छ न कोही छ।
सुकिरहेछ,
त्यो आमालाई
हेर्नु नसक्ने
हामीले रोएर आयौँ
हेर्ने अवस्था नै छैन। त्यो आमाको छातीहरू गानेर त दुध खाने बच्चा हो नि त, छातीहरू गानेर
ओ दुध खाँदै गरेको बच्चा है त्यो?
बच्चा
दुध खाने गरेको बच्चा क्या, छाती गानेर कस्तो भएछ त्यो आमाको, हेर्नु न तपाईँहरू नि गएर सुतिरहेछ आमा।
18 महिना भनेपछि कत्रो हजुर सोच्नु न आफै, कट्टु सुँगेर नानीको सुतिरहेछ बिचरा, हेर्नै नसक्ने।
हेर्नु त गर कस्तो हुन्छ मनमा।
भनेपछि यो यस्तो एउटा अपराधीलाई चाहिँ तपाईँहरू पनि त्यसरी नै मार्नु चाहनुहुन्छ।
यस्तो अपराध।
दर्शकवृन्द, यही ठाउँमा सानी बच्ची 18 महिनाको बच्चीको बलात्कार भएको थियो। बलात्कार पछाडि उनको मृत्यु भएको छ। साथै उनी रोएको सुनिसकेपछि धेरै खोजबिन गर्दाखेरि अन्तिममा सानो बहिनीले फेला पार्नुभएको थियो। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई सानिरा भिजनमा स्वागत छ।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अन्तर्क्रिया र यति बेला हामी सुन्दर हनैचामा आएका छौँ।
दर्शकवृन्द, मोरङको सुन्दर हनैचा वडा नम्बर 7मा एकजना 18 महिनाकी बालिकालाई बलात्कारपछि निर्मम तरिकाले हत्या गरिएको छ।
यहाँ चाहिँ सुन्दर एउटा घटना घटेको छ दर्शकवृन्द। एउटा 18 महिनेको बच्चालाई एकजना पुरुषले बलात्कार गरेको छ र उक्त बालिका उक्त बच्चा चाहिँ उपचार गरेको ठाउँदेखि मृत्यु भएको हामीले
धारिलो हतियारले उनको यौनाङ्ग काटिएको छ, साथै उनको टाउकोमा शरीरभरि निलडाम छन् र टाउकोमा ढुङ्गाले हानेर खोपिल्टो बनाइएको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी त्यही स्थलगत रिपोर्टिङको लागि लिएर जाँदैछौँ।
पाएका छौँ र महिलाहरूले पछिल्लो समय किन यस्तो जघन्य अपराधहरू घटिरहेका हुन्छन्?
कृपया यो भिडियोलाई सक्दो सेयर गरेर धेरैजना माझ पुर्याइदिनुहोस् ताकि अपराधीहरूले यस्तो प्रकारको गतिविधि गर्न नपाउन्।
न त बच्चा सुरक्षित छ न त महिला सुरक्षित र हरेक दिन महिलाहरू यति बेला चाहिँ बलात्कारको शिकार बन्न बाध्य भएका छन् र बलात्कार पनि दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको छ। र यति बेला हामी छिमेकीहरूसँग जोडिन चाहन्छौँ, उहाँहरूले कति बेला कसरी कस्तो अवस्थामा थाहा पाउनुभयो भनेर। र एक पृष्ठमा हामी तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। र यता बिचमा बस्ने दिदीबाट हामी सुरुवात गर्न चाहन्छौँ। दिदी नमस्ते, तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम उर्मिला।
तपाईँको त एकदमै घर नजिकै टाँसिएको घटना रहेछ होइन, जुन छिमेकीकै घटना रहेछ। हजुरले चाहिँ कति बजे कसरी थाहा पाउनुभयो तपाईँले?
अब ठ्याक्कै यति बजी भन्ने होइन, 7:00 बेलामा म भित्र बसिरहेको थिएँ। अनि त्यहाँदेखि उहाँहरूले नानी खोजेर आउँदाखेरि भेट्नु भएन। अनि त्यहाँदेखि भन्नुभयो, दिदी दिदी मेरो नानी हरायो, खोज्नु सहयोग गर्नु न। अनि त्यहाँदेखि यता वरपर खोजेर गयौँ। फेरि यता चारैतिर खोज्न जाने क्रममा खोलाकोतिर जाँदाखेरि चाहिँ अब उनीहरू आमा छोरी खोलातिर गइरहेको थिए। खोलातिर जाँदाखेरि आमा छोरीले चाहिँ त्यहाँ रुँदै गरेको सुनेछ। सुनेर त्यहाँ सुनेपछि छोरी गएर च्याप्पै समातेर बोकेर ल्याएर हामीले अब पछ्याएको अब यसो हस्पिटलमा केही हुन्छ कि वा निको हुन्छ, अब त्यो हेर्नेतिर हामीले लागि पनि बलात्कार गरे जस्तो देख्यौँ। अनि हेऱ्यौँ लगेर
ए भनेपछि त्यो बच्चा देख्नु बित्तिकै बलात्कार गरे जस्तो लाग्यो हो?
लाग्यो हेर्दै किनकि अब त्यसको नाङ्गो शरीर, अब त्यतिको बित्तिकै त के के हुइहाल्छ नि, त्यो मरेको शवलाई त हेऱ्यो हेर्दै होइन, अब त्यसको टाङटुङको शरीर हेरिहालेको अनि त्यतिको देखेपछि अनि उता अट्टो सट्टो खोज्यौँ ओऱ्यौँ, पछ्याएर लाँदाखेरि उँधो उँधो खोजिसकेको थियो।
कसरी के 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 थियो अलिकति है?
त्यति हो। त्यहाँदेखि सब म चाहिँ यता पूर्व गएँ, मेरो श्रीमान उत्तर जानुभयो, उताको दिदी दक्षिण जानुभयो, आमा छोरी पश्चिम गए।
तपाईँ पनि खोज्नु सघाउनु भयो होला, त्यो बच्चा कता कता खोज्नुभयो साँझको 6 बजेको
6 बजेर कटेको थियो जस्तो हामीले नानी उनीहरूले बोकेर ल्याउँदाखेरि झिमिक्क मान्छे देखिने भएको थियो।
कति त्यस्तो है? जस्तै यो बाटो चाहिँ निकै मान्छे हिँड्ने ठाउँ देखिँदैन, तर कसरी चाहिँ त्यो बच्चालाई चाहिँ त्यस्तो झाडीमा लग्यो होला जस्तो लाग्छ, किनभने आमासँगै छोरी पनि छ नि त त्यहाँ चाहिँ।
आमासँगै त्यहाँ अब भर्याङमा बसेको, अब हामीले पनि हेर्ने कुरा आउँदैन, आमासँग बसेको नानी। अनि कतिखेर अब यता बाटोमा पनि त्यस्तो च्यापेहरू हिँडेको अहिलेसम्म देखेको छैन। त्यही अब कतिखेर लगो के गर्यो नानी कताबाट गयो त्यो चाहिँ हामीलाई अहिलेसम्म थाहा भएन।
भनेपछि जुन अहिले यहाँ आरोपितहरू चाहिँ अनुसन्धानका लागि दुईजना पुरुषहरू समातिएको छ भनेर यहाँलाई प्रहरीले जानकारी दिनुभएको छ होइन? उहाँ त्यो व्यक्तिहरू अथवा अरू बेला पनि त्यो ठाउँमा त्यसै पुरुषहरू युवाहरू हुन्थे?
अब हामी यहाँ आएर बसेको नयाँ नयाँ ठाउँ हो, उनीहरूलाई पनि नयाँ ठाउँ, पनि नयाँ ठाउँ। यो गाउँको हामी त हो त कतै दुई घर मात्रै चिनेको चिनेको छ, त्यो उता वरपर केही पनि चिन्दैनौँ। अब त्यही भएर त्यो को हो च्यापे, को कस्तो हो हामीलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन।
तपाईँले हस्पिटलसम्म लान सघाउनु भयो बच्चालाई?
मैले त सघाइनँ, म त अब कमजोरी बिरामी पनि छु, म हिँड्न सक्दिनँ, म उता बाटोसम्म सघाएँ।
जस्तै तपाईँले त्यो उहाँहरूको जस्तै परिवारले त्यो बच्चालाई चाहिँ उहाँको घटना भएको ठाउँदेखि
अरू अरू छिमेकीहरूले लानुभयो अरू पछ्या।
घरसम्म ल्याउँदाखेरि तपाईँले
भएन। वहीँ हस्पिटलमा चाहिँ त्यसो भन्थे, हस्पिटल टाउकोहरूमा कता कता चोटतिर भन्यो। यहाँ त अरूलाई त त्यो टाउकोतिर चोटतिर कता हाततिर हेर्ने कुरै भएन, नानी समात्दै लिएर हिँडिहाल्यो।
चाहिँ तपाईँले त्यो जस्तै त्यो बच्चालाई चाहिँ भेटेपछि त्यो बच्चाको चाहिँ संवेदनशील अङ्गबाट होइन चाहिँ एकदमै ब्लडहरू बगेको तपाईँहरूले शङ्का गरिहाल्नुभयो यो
देख्दै हो।
जस्तो नानी हराएको कति बेला
है, त्यो पनि हामीलाई कति
त्यो त
जस्तो नानी हराएको कति बेला
नानी हराएको यति बेला भन्ने थाहा नै छैन क्या।
अँ
त्यो चाहिँ 6 बजे लगभग भेटाउनु भएको अरे क्या।
6 बजेको।
त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ फेरि हिजो त्यो देखिन पनि क्या, त्यो बेला चाहिँ देखिन हस्पिटलदेखि चाहिँ जुन हिजो चाहिँ देख्यौँ हामीले बच्चा।
अँ अँ
अब हामी त्यहाँ जलाउने ठाउँमा गयौँ नि त बेलुकाखेरि। अब हामी दिनभरि पनि हिजो वहीँ बसेको थियौँ होइन, बिहानदेखि बेलुकैसम्म त्यहीँ 6 बजीसम्म त्यहीँ 5 बजीसम्म बसेको। अनि आएर हामी त्यो खोलामा गयौँ, त्यो शौचालय गर्ने ठाउँमा, अब जलाउने ठाउँमा गयौँ। अनि बच्चालाई खोजिदिनु भयो उसको बाबाले, हेऱ्यौँ होइन, बच्चा यस्तो चाहिँ हेरि नसक्नु अवस्थामा थियो क्या बच्चा। यतैबाट हानेको छ, यतैबाट हानेको छ बच्चालाई होइन। अनि निलै निल छ पुरै बच्चाको, यस्तो छ क्या, ब्लडिङ एकदम ब्लडिङ भइरहेछ क्या, सबै ब्लडिङ भइरहेछ पुरै
सायद त्यो सु गर्ने ठाउँ पनि काटिदिएछ।
सुगर पनि काटिएको
बच्चाको।
काट फोटो हेर्नु त तपाईँहरू, यस्तो चिरिदिएको छ।
बोल्दा पनि कस्तो हुन्छ नानी जिबिनी हुन्छ
के त्यो चाहिँ केले जस्तो लाग्छ? छुरीले जस्तो लाग्छ कि?
छुरी कैँचीकै होला।
त्यस्तो छ क्या त्यो बच्चाको। तर म भन्छु हिजो पुलिस चौकीमा जति पनि त्यो महिला समितिको मान्छेहरू हुनुहुन्छ नि, तर हिजो निकै कराउनु भयो, उचालिनु भयो, सबै उयो गर्नुभयो होइन।
निकै कराए तर
तर आज चाहिँ कहाँ जानुभयो कहाँ उहाँहरू चाहिँ?
आज सेलायो तिनीहरू, सेलायो आज, सेलायो
आज सेलाउनु भयो
आज सेलाउनु भयो कहाँ उहाँहरू चाहिँ सेलाउनु भयो।
आज। हिजो चाहिँ कुटुम्बमा मामला गरे तर हिजो कुरा हिजै सक्यो भने जस्तै छैन आज न।
जस्तो, अनि अपराधी त समाइसकेको छ नि त प्रहरीले, त्यो भएर चुप लाग्नु भएको
समाइसक्नु भएको छ,
तर हो होइन, अब
अपराधी त समायो होइन, तर त्यो पनि हो कि होइन भन्ने कुरा प्रमाण चाहिँ छैन क्या, त्यो चाहिँ थाहा छैन हामीलाई।
भनेपछि तपाईँहरूलाई चाहिँ के लाग्छ, यो अपराधी शङ्कास्पद भएर त्यत्तिकै
आज थाहा हुन्छ।
शङ्कास्पद चाहिँ हो होइन,
उनीहरूले उयो राखेको मात्र हो कि डमी जस्तो?
शङ्कास्पद भएर चाहिँ राखेको हो हुन चाहिँ, तर त्यो हो कि होइन, यो हो नै हो, यो होइन नै भन्नु चाहिँ उहाँले हामीलाई त्यो पनि थाहा छैन क्या फेरि।
सुन्नु न, जस्तै तपाईँहरू घाँस दाउरा गरिरहनुहुन्छ, अलिअलि झाडीसाडी पनि रहेछ होइन, अब त्यो 1.5 वर्षको बालिकामाथि त त्यस्तो गर्छ भने तपाईँहरू सुरक्षित महसुस गर्नुहुन्छ?
त्यही त हामी आफै
अब
गर्दैन नि हामी त।
ठुलो मान्छे नै सुरक्षित छैन, त्यो बच्चा होइन 21 महिनाको बच्चा त सुरक्षित भएन भने हामी त अब काम गरिरहनुपर्छ, हिँड्नुपर्छ होइन, घाँस दाउरा गरिरहनुपर्छ, हामी नै सुरक्षित भएनौँ क्या अहिले।
जस्तो त्यो हत्यारा जो कर्मी अनि बलात्कारी छ नि, तिनीहरू चाहिँ तल लछिनारी अथवा बानियाको
त्यस्तो
होइन नि, यो ठडियाको
होइन होइन, यो हाम्रो
ठडियाको अरे
ठडियाको
खडिया चोक भन्छ क्या त्यो चाहिँ,
एउटा हो,
त्यहाँदेखि यहाँसम्म आउँदा कसैले देख्नु
यिनीहरू गाँजा खान आउँथे,
गाँजा सुई हान्नेहरू रहेछ क्या
ए
गाँजा सुई।
तिनीहरू। अब डुली हिँड्छ नि खोला खोला यता कता कता।
त्यो केटाहरू नै फटा
भनेपछि फटाफटा केटाहरू रहेछ नि।
केटाहरू नै हो।
उमेरमा उनीहरू कस्तो खालको
त्यस्तै 20-21 वर्ष त्यस्तै त्यस्तैको केटाहरू
त्यस्तै हो,
त्यो अब भन्न आएको त
त्यो कैँची।
टिनेजको केटा हो,
एउटै होइन, तिनजना भएर यसो गरेछ भन्न आएको।
एकदम टिनेजको केटाहरू हो क्या तिनीहरू चाहिँ।
तिनजना अझै
तिनजना भयो।
भनेपछि सामूहिक
भगवान्।
त्यो हिजो चाहिँ के अरे डक्टरको भनेअनुसार 3जनाले त्यस्तो गरेछ बच्चालाई भन्ने भएको थियो होइन।
बलात्कार भनौँ न।
फेरि अहिले 2जना भन्नुहुन्छ, के हो के हो क्या यो कुरा चाहिँ फेरि क्लियर आएको छैन।
ए डक्टरको कुरो पनि क्लियर आएको छैन,
उठ्छ
अब
क्लियर आएको छैन।
उनीहरूलाई
आज चाहिँ त्यो पोस्टमार्टमको रिपोर्ट आउँछ नि त।
डक्टरले कसरी थाहा हुन्छ र?
थाहा भएर त भन्नु।
पोस्टमार्टम पनि रिपोर्ट पनि आएको छैन
ठिक छ, ठिक छ। जस्तै डक्टरले तिनजना भनेर गेस गरे तापनि, त्यो बच्चाको अवस्था देखेर उसले गेस गरे तापनि होइन, त्यति बेला चाहिँ दुईजना भनेर
त्यो बच्चाको यस्तो अवस्था छ भन्न पनि कस्तो भएर हात पुरै कामेर आउँछ त्यस्तो थियो क्या हिजो हामीले देख्दाखेरि त्यो बच्चा।
भन्नु न। सुन्नु, सोधेँ बताइदिनु
म त लास हेर्न सकिनँ है दिदी, म त हेरिनँ होइन, अब म हेर्नै सकिनँ क्या त्यो लासलाई।
भिडियो पनि छ देखाइदिन्छु, भिडियो गरेको थियो होइन।
होइन, बताइदिनु अलिकति यहाँनिर बताइदिनु राम्रो हुन्छ। भनिदिनु न, कसले हेर्नु?
हेर्नु भएको होला नि तपाईँ।
अब टाउकोमा हानेको अरे, यस्तोमा शरीरतिर हानेको अरे भन्थे।
अब अहिले त्यो मोबाइलमा फोटो हेर्दाखेरि चाहिँ होइन,
अब राति भइसक्यो थियो, हामीले नै त्यस्तो उयो नै क्लियरै गरेन।
सुन्नु न, भनेपछि त्यो बच्चालाई चाहिँ टाउकोमा ढुङ्गाले पनि किचाएको
त्यो
यस्तोमा यस्तो
ढुङ्गाले नै हानेको
नानीको अवस्था हेर्दा चाहिँ त्यस्तै थियो, यता पनि फुलेको यता पनि फुलेको।
खप्पै छ नि, खप्पै यो,
पुलिसहरूले कसले त अब ढुङ्गा र कैँची पनि त लिएर जानुभयो भन्ने कुरा आयो नि त।
ओ घटनास्थलबाट।
अनि वहीँनिर पुलिसले त
भेटाउनु भयो अरे हिजो बेलुकाको कुरो है यो चाहिँ।
साइकल हिजो भेट्नु भएको
साइकल अनि त्यो कैँची दुईवटा ढुङ्गा भेटाउनु भयो भनेर उहाँनिर लानुभएको छ त।
जस्तै अब हामी त्यहाँ नानीलाई जलाउने क्रममा यताबाट जाँदै थियौँ होइन, त्यहाँनिर 4-5 जना हुनुहुन्थ्यो त्यो घटनास्थलदेखि अलिकति परतिर, अनि ढुङ्गा र कैँची भेटाउनु भरे ब्लड लागेको थियो अरे क्या त्यसमा चाहिँ,
दाजुले नै हिजो सही पनि गर्नुभएको अरे।
ओ हजुर,
त्यस्तो कुरा गर्नुहुँदै थियो होइन। अनि हामी चाहिँ ए होला भनेर अनि उँधो नानीलाई जलाउने ठाउँमा गइहाल्यौँ क्या हामी चाहिँ सिधै कुद्दै कुद्दै। अब रातको बेला राति भइसकेको थियो, सोधी खोजी कुर्ने बेला पनि भएन।
जस्तो तपाईँले देख्दा चाहिँ एकदमै बच्चाको कैँचीले होइन उसको
बच्चाको यस्तो यस्तोमा चोट लागेको थियो क्या, टाउकोहरूमा पुरै निलै थियो क्या बच्चाहरू,
टाउकोमा सुन्निएको थियो।
अनि पुरै नि, अनि पुरै
अनुहार त सुन्नेकै थियो
शरीरहरूमा चाहिँ त्यो नङ्ग्राको उयोहरू
नङ्ग्रा त अब यसमा पनि थियो हो।
नङ्ग्रा अनुहारहरूतिर होइन।
अनि यो टाउको भागमा भन्नुहुन्छ नि खप्पै र तल शरीर अब हेरि नसक्नु नानीलाई बिचरा त्यस्तो गरेर चाहिँ त्यसलाई त अब
जस्तो त्यहाँनिर एकजना छिमेकीले पनि गाई सार्दै हुनुहुन्थ्यो, उहाँले पनि सुन्नुभयो।
यो त अब मान्छेहरू नि एकअर्कालाई वास्ता गर्ने खालकै छैन कि।
बेलुका त भइसकेको थियो, कसरी सुन्नु र?
र पनि एउटा बच्चाको कुरा
यस्तो
उहाँले कुनै केटाहरू युवकहरू भागेको देख्नुभयो भएन
सुनिन्छ नि,
त्यहाँदेखि उसले भनेको अरे मेरो बहिनी यस्तो भएको छ भनेर भन्दा नि नआएको अरे क्या।
भन्नेतिर कुनै अनुसन्धानहरू
त्यसो भन्दा पनि नआएको त्यो मान्छे है।
होइन बुझ्ने?
अनि त्यो उसकै दिदीले भनेको त्यो चाहिँ हामीलाई।
उसलाई पनि यहाँ आऊ नि, हामी
वास्ता गर्दैन कि एकाएक यसो हो न त, यस्तो वास्ता गर्ने भए मान्छे आवाज उठाउँदैन थियो भन्नु त, चुप्प लाएर घरमा बस्थ्यो।
हो, भनेपछि यत्रो घटना हुँदा पनि एउटा 18 महिने बालिकालाई 3-3 जना अर्थात् सामूहिक बलात्कारपछि पनि उसको गोप्य अङ्ग काटिएको छ, चिरिएको छ, ढुङ्गाले चाहिँ किच्याइ किच्याइ मार्नु खोजेको छ र पनि यहाँका स्थानीयहरूलाई आनन्द छ।
खै आनन्द ल, खै त अहिले आयो त यहाँ नयाँ रुममा आएको छ नि, नआएको आवाज उठाउन गएको छ,
कोही छैन हिजो चौकीमा सबैजना उफ्रिरहेको थियो, तर त्यो दिदीहरू आज कहाँ जानुभयो त? आज एकजना पनि यो घरमा आउनु भएको छैन क्या अहिलेसम्म, कोही
कोही आएको छैन,
सान्त्वना दिनसम्म आएका छन्।
आउनु भएको छैन अहिलेसम्म।
कोही छैन छैन,
पहिला हामी चाहिँ अनि अब घाँस काट्नेको क्रमले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ हो।
एकदम लाचार के यो,
मैले भने जाउँ न केटी हो, अब यस्तो छ अवस्था, अब हामीले नहेरेर कसले हेर्छ र भन्ने भयौँ होइन। अब यसलाई अब के गर्ने त, अब यतिकै त राख्नु त भएन, भोलि गएर हाम्रो पनि छोराछोरी छ हो, अब हामी पनि एक्लै दुक्लै हिँड्नुपर्छ, हामीलाई त गाह्रो हुन्छ।
हामीलाई पनि पर्छ।
अब त्यसलाई त्यो मान्छेलाई भेट्ने बित्तिकै मार्ने हो बरु, फाँसी होइन, जसरी तडपाएको छ त्यसै गरेर काट
होइन तपाईँहरू
त्यसरी मार्ने हो, त्यसलाई पनि काटी काटी मार्ने हो।
काट गरेर पिस पिस पार्नुपर्छ।
तर के गर्नु, पुलिस
हामी त मार्ने हो, हामी तिनजना
ताकि भोलिको दिनमा
प्रशासनले दिँदैन,
चारजना त जाने हो।
अरूलाई नपरोस् क्या, सम्झोस्।
कानुनले पनि दिँदैन होइन,
कानुनले दिँदैन, उनीहरूको हातमा परेपछि हामीलाई दिन्छ त?
देओस् नदेखोस् पुलिस प्रशासन कोही देखिँदैन, हानोस् पुलिसको कुटाइ
दिँदैन।
बरु कानुन हातमा लिने।
खाने, तर हामी छोड्नेवाला छैनौँ।
दिने। हिजो पनि त्यही कुरो भएको हो, हिजो पनि त्यही कुरो भएको हो।
जस्तो त्यो बाहेक अरू पनि युवकहरू आउँछ होला नि त यहाँनिर।
यहाँ त वास्तवमा भन्नुपर्दा के नआउनु दाजु, यहाँनिर यो बाटोमा अब खोला दुनियाँ काम गर्ने केटाहरू छ, गाउँदाडै भित्तिनै आउँछ होला होइन।
आउने जाने त भइरहेको छ, आउने जाने भइरहेको छ,
अब यही हो भन्न त सकिँदैन अल्चलाई।
तपाईँ स्थानीय जनप्रतिनिधिहरूलाई अथवा यहाँको सरोकारवालाहरूलाई के खबर राख्नुहुन्छ यहाँनिर यस्तो यस्तो मान्छेहरू आउँछ?
अब
थाहा त हुन्छ, वास्ते गर्नुहुन्न होला नि।
उहाँहरूलाई पनि थाहा छ, थाहा छ उहाँहरूलाई पनि,
अब
के थाहा नहुनु भइहाल्छ नि,
भनेपछि त्यो त्यो जुन यो एउटा 18 महिने बच्चालाई चाहिँ तडपाई तडपाई मारेको छ होइन सामूहिक बलात्कारपछि, त्यो युवाले चाहिँ प्रहरी प्रशासनबाट दिएको जुन सजाय हामीलाई तपाईँहरूलाई मान्य छैन, हामीलाई दिनुपर्छ, तपाईँहरूलाई मान्य छैन, हामीले सजाय दिन्छौँ भन्नु
सबैलाई थाहा भइहाल्छ। हामीलाई मान्य छैन, छैन मान्य भनेको हामीले चाहिँ।
हामी नै सजाइदिने
हामी आफै सजाय, हामी जनताले सजाइदिन्छौँ आफै, हामी मिलेर भनेको क्या।
ताकि भोलिको दिनमा नहोस् न यस्तो, कति भइरहेछ, बढ्दै आइरहेछ होइन। कानुनले के गरेछ भन्नु त, जेल राख्छन्, भात खुवाउँछन्, पोसाउँछन्।
जस्तो अझै पनि यहाँनिर युवक त्यस्तो फटा युवकहरू आउँछन्, तपाईँहरू महिलाहरू यहाँको महिलाहरू सुरक्षित छैन नि त,
धेरै छन्, धेरै छन् दाजु, धेरै छन्।
छैन छैन।
धेरै छन्।
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू? अब सुरक्षित हुनुहुन्न
यो चाहिँ अब यस्तो यहाँ सुन्नु, अलिकति त अब यो अलिकति पुलिस प्रशासनले पनि अलिकति कडा होइन, उनीहरूको ड्युटी हो गर्छन् नगर्ने होइन, तर पनि अलिकति आएर बेलुकाको साँझमा हुन्छ कि बिहानको साँझमा खान्छन् नि त गाँजा गुर्ती खानेले त होइन। त्यो चाहिँ गर्नुभएको छ, नभएको त छैन भन्दिनँ, तर पनि अलिकति कडाभन्दा कडा चाहिँ गर्नुपर्छ।
त्यो बेला चाहिँ तर सुरक्षाको हिसाबले त दिनमा पनि यहाँ त डेन्जरै हो नि।
किन डेन्जरै हो नि, हामी त एक्लै यो बाटो त पुरा हामी हिँड्ने त
अब
यो बाटो हामी हिँड्दै
कहिले पनि छैनौँ,
दिउँसै यिनीहरूले लिएर रेप गर्ने भनेपछि त कस्तो भन्नु,
हिँड्दैनौँ क्या, डरै लाग्छ हिँड्नलाई, हामी हिँड्दै हिँड्दैनौँ, हामी हिँड्दै हिँड्दैनौँ यो बाटो।
हामी हिँड्दिनौँ।
यहाँसम्म त हामी आइपुग्दैनौँ।
भनेपछि तपाईँहरू आफै सुरक्षा, अब म हामीलाई हामीमै सुरक्षा कसरी छ?
आफूलाई पनि सुरक्षा महसुस छैन, हामीलाई नै छैन, अनि
छैन तपाईँहरू जति
कुन बेला के हुन्छ थाहा छैन।
आफैलाई नै थाहा छैन।
अब कस्तो भने अब अहिले हामी यति बोल्यौँ नि, कति मान्छेको नजरमा टार्गेट पनि भइरहेको हुन्छ है, हो कि होइन भन्नुहोस् त, भइरहेको छ नि। तर म चाहिँ टार्गेट जेसुकै होस्, मलाई अन्यायको विरुद्धमा म लड्छु, म
अन्यायको विरुद्धमा आवाज
आवाज उठाउने
आवाज उठाउँछु, चाहे पछाडिबाट हान्यो भने देखिँदैन, अगाडिबाट आयो भने चाहिँ एक दुईजना चाहिँ म चाहिँ छोड्नेवाला चाहिँ छुइनँ।
हान्ने, हान भने थाप्ने हो, हान्ने पनि हो आफूले पनि। हामी त हिजोदेखि त्यही भनेको हो,
त्यही हो, त्यही भनिरहेको छौँ।
भनेपछि यो बलात्कारीलाई जसरी बच्चालाई तडपाई
जसरी भने बच्चालाई गरेको छ त्यसरी नै गर्ने, त्यसरी नै गर्ने।
तर्पाई तर्पाई मार्ने, त्यसै गरी त्यसलाई पनि तर्पाई तर्पाई मार्ने र पुलिस प्रशासन निकालिदिनुपर्छ। जे गर्छौँ हामी गर्छौँ हो, जसको
त्यो बच्चालाई जसरी चिरेको छ, काटेको छ, त्यसलाई पनि त्यसरी नै काटेर त्यसको अकबरे खोर्सानी पिसेर त्यसलाई दलेर त्यसै गर्ने भनेको छौँ हामीले हिजो पनि। तर हिजो सबैजना अब त्यहाँ हुनुभयो होइन, सबैजना भेला हुनुभयो, ठुलो ठुलो कुरा गर्नुभयो, तर आज कोही छैन क्या, आज कोही छैन यो घरमा।
छैन छैन। हिजो एक दिन उफ्रे उफ्रे
मैले भने त
हामीसँग मिलेर बोलिदिने पनि अहिले कोही हुनुहुन्न क्या,
उफ्रे छैन, आज छैन छैन।
तपाईँलाई के लाग्छ ती उफ्रिनेहरू फ्रेमिङको लागि आएको थिए जस्तो
आउनु भन्दा नि आउनुहुन्न।
आफ्नो नाम कमाउनु
लाग्छ?
मलाई
मलाई लाग्छ
मात्रै आएको
त लाग्छ
मैले भन्दै
होला, नाम कमाउनु मात्रै आएको
आफूहरू
हिजो तपाईँहरू जसरी यहाँ आवाज आज उठाउँदै हुनुहुन्छ नि, तर भोलि पर्सि यो आवाज उठेन भने अनि म भन्छु भने मैले भनिदिइसकेको,
हिजै भनेको हामीले यो आवाज आज त यति उठ्यो, भोलिदेखि पर्सिदेखि दब्दै दब्दै जान्छ भनेको। टिआरपी पाउनलाई मात्र हो क्या सबैजना अगाडि बोल्छन्।
अगाडि बोल्छ। अनि एक त यो गरिबहरूको अनि धनीमनीको हुनु भनेदेखि कस्तो गर्छ होला भन्नु त।
हामीलाई पनि भन्छन् होला आज यिनीहरूले यसरी बोले भनेर,
यतिखेर।
अहिले हिजोको भरे पत्तालाई पनि सकेको हुन्छन् हौ, पैसाले गर्दा नि त सबै थोक।
ए यो चाहिँ एकदम न्यून अवस्थाको होला है।
भित्र भित्रै मारिसके क्या, मारिसके।
निम्न अवस्थाको नि हेर्नु न, अवस्थामा गएर हेरौँ होइन, आमाको
त्यो आमालाई गएर हेर्नु
उनीहरूको न आमा मान्छे छ न
अवस्था
एकपल्ट त नानीको कट्टु सुँगेर सुतिरहेछ बिचरा,
कोही छ।
सुकिरहेछ, हामीले
त्यो
हेर्नु मात्रै
रोएर आयौँ
आमालाई हेर्ने अवस्था नै छैन।
डर आइरहेछ।
त्यो आमाको छातीहरू गानेर त दुध खाने बच्चा हो नि त, छातीहरू गाड्नेर
ओ दुध खाँदै गरेको बच्चा है त्यो।
बच्चा।
दुध खाने गरेको बच्चा क्या, छाती गाड्नेर कस्तो भएछ त्यो आमाको, हेर्नु न तपाईँहरू पनि गएर
18 महिना भनेपछि कत्रो हजुर सोच्नु नि आफै, कट्टु सुँगेर नानीको सुतिरहेछ बिचरा।
आइयो
हेर्नै नसक्ने अवस्था।
हेर्नु त गर कस्तो हुन्छ मनमा।
भनेपछि यो यस्तो एउटा अपराधीलाई चाहिँ तपाईँहरू पनि त्यसरी नै मार्नु चाहनुहुन्छ,
यस्तो अपराध
हामी मार्ने, हामी त मार्ने,
मार्नु हो, हामी त मारिदिने नै हो, मारिदिने नै हो,
त्यसलाई भेट्यो भने त त्यसलाई
उसको पनि लिङ्ग काटेर।
काट्दिने।
काटिदिने हो, त्यसको काटिदिने नै भनेको हामीले
जेसुकै होस्,
यही ठाउँमा ल्याएर मार्नु हामीलाई उयो छ क्या, हाम्रो हातमा दियो भने नि जुन ठाउँमा
जेसुकै होस्,
आफ्नै माइती आफ्नै बाउमा किन नहोस् हो,
नानीलाई गरेको छ नि त्यही ठाउँमा
जोसुकै होस् न,
मतलब भएन, हान्ने चाहिँ हो।
तपाईँलाई लाग्दैन त्यसलाई चट्टै मारेपछि त्यो चाँडै मुक्ति पाउँछ भने?
चट्टै मार्ने त्यसलाई पनि तडपाई तडपाई मार्ने
तडपाइ तडपाइ
तडपाउने नि त्यसलाई
भनेको हामी,
कुन तरिकाले
हामीलाई कसरी
तडपाई तडपाई, तडपाई
मार्ने भन्नुहुन्छ तपाईँहरू?
कसरी
मार्ने मार्ने,
तडपाई मार्ने त्यसलाई पनि।
नानीलाई कसरी गरेछ त्यस्तै तरिकाले
त्यो नानीलाई कस्तो भयो होला,
त्यसलाई पनि त्यस्तै गर्नुपर्छ, त्यसलाई पनि चिरा
कसरी तडपाउने अलिकति
त्यो नानीलाई कसरी तडपायो होला,
तिनजना भएर कसरी त्यसलाई गरेछ, हामी
कसरी तडपाउने
त्यसको लिङ्ग सिङ्ग काटेर त्यसलाई चिरा चिरा पारेर त्यसलाई खोर्सानी
सबै ग्रुपिङ भएर त्यसरी गर्ने त्यसलाई।
अनि होइन, पहिले यता यता काटिदिनुपर्छ कि, अनि बिचमा चिर्नुपर्छ।
खोर्सानी दलेर त्यसलाई पनि झाडीमा लगेर फ्याल्ने।
नानीको कस्तो अवस्था चिरेको छ हो, ब्लडै ब्लड, त्यसलाई पनि चिर्ने भयो भयो हजुर भनेर हामीलाई पाप लाग्यो पनि लागोस्, किनभने त्यो सानो शिशु बच्चालाई त्यसो गर्ने हो, त्यसलाई पनि त्यसो यसरी नै चिर्नुपर्छ।
नानीलाई
चिरेपछि अनि महसुस भएपछि ढुक्क हुन्छ।
कस्तो मन आँट भएको मान्छे मार्नु,
अनि
त्यो तपाईँहरूलाई के लाग्छ, जस्तै उनीहरूले त यौन सन्तुष्टि पाएपछि त्यो बच्चालाई छोडिदिनुपर्छ नि, आखिर उसको त्यस्तो संवेदनशील अङ्गमा चिर्नु काट्नु चाहिँ आखिर त्यो चाहिँ उनीहरूले के को आनन्दको लागि जस्तो लाग्छ भन्नु त?
सम्झिँदा पनि आउनु जिरिङ जिरिङ हुन्छ।
के चाहिँ सन्तुष्टि पायो त्यो सानो बच्चाबाट?
त्यो बच्चालाई के चाहिँ हुनु, त्यो बच्चासँग के हुनु हौ?
सन्तुष्टि नपाएर त गरेको होला नि, काट्ने मार्ने गरेको होला नि पच्याएर।
मलाई लाग्छ त्यो तिनीहरूले त्यस्तो गरिसकेर त्यो बच्चालाई नि मरो भनेर फ्यालिदिएको होला क्या, त्यो बच्चा मरो नै भनेर फ्यालिदिएको। धन्न उसको दिदीले जाँदाखेरि धन्न रुइरहेको छ त्यो बच्चा,
मुखमा होइन, मुखमा उयो खानिदिएको
एक वचन चाहिँ
लुकलुकी
मुखमा पनि बुझो
उयो
हस्पिटल जाँदैन
हालिदिएको,
मुखमा के?
लुकलुकी
फुल खानिदिएको छ अरे त्यो
बुझो हालिदिएको रहेछ क्या
त्यो
पन्ना जस्तो
बच्चाले कराउँछ भनेर।
बनाउने झार हुन्छ नि झार, हो यस्तो मुखैभरि फाँकुरेर
ओ भगवान्, मुखमा
अँ हालेर फालिदिएको।
त्यस्तो अवस्थामा भेटाएको।
त्यही पनि त्यो मुख त्यो भित्रबाट पनि उसले रुन अलिअलि सक्यो।
रुको भगवान्,
त्यो भगवान्ले देखाइदिएको नि।
नभए कसरी थाहा पाउनु यो, नभए यो केस
थाहा नै हुँदैन थियो नि त, घारीमा कसले हेर्ने र, वास्तै हुँदैन त, कति दिनमा कुहेर भेटिन्थ्यो होला।
गन्ध आएपछि मात्रै थाहा हुन्थ्यो होइन।
अन्त
गन्ध आएपछि मात्र थाहा हुन्छ।
थाहा हुन्छ नि,
तर यस्तो भन्छ नि त, जो अपराधीले जेसुकै अपराध गरे तापनि जति नै भाग्न लुक्न खोजे पनि केही न केही एभिडेन्स छोडेको हुन्छ भन्थ्यो होइन। पक्कै पनि त्यो कैँचीहरू, ढुङ्गाहरू, अनि जस्तै भगवान्ले पनि त हेरिरहेको हुन्छ होइन। जस्तै अब त्यो उसको दिदी खोज्दै जाँदाखेरि त्यहाँ त्यो बच्चाको मुखै बन्द गरिदिएको होइन त, मारेरै छोडेको उनीहरूको मतलबमा त।
ठ्याक्कै आवाज निक्ल्यो धेरै पनि होइन।
तर पनि होइन त्यो दैविक शक्ति अथवा के को कारणले त्यो बच्चाले भनेपछि यस्ता चाहिँ बलात्कार गर्नेहरू
मारेरै छोडेको, उनीहरूले मारेरै छोडेको,
पुरै गाउँ घुमाउने हो, गाउँ
अनि काटी नै दिनु त्यसलाई
नदिएर हुँदैन,
घुमाउने हो, जहाँ नानीलाई मारेको छ त्यही त्यसलाई त्यस्तो गर्ने हो। जसरी नानीलाई तडपाएको छ
के थाहा तपाईँहरूलाई यस्तो लाग्दैन?
हुँदैन होइन, गर्नुपर्छ। पुलिस प्रशासनमा गएर हामीलाई निकालिदिनुपर्छ। हामीलाई हिजो त्यहाँ कसरी आवाज उठाउँछ निकाल्नु पर्छ पर्छ भन्ने हाम्रा साथीभाइहरू छन् नि, भोलि गएर अब हामी मात्रै यति उफ्रेर मात्रै त भएन, जति त्यहाँ बोलेको छ त्यतिजनालाई भेला पारेर अब आज मतलब त्यो के अरे पोस्टमार्टमको रिपोर्ट हो त्यसको रिपोर्ट आउँछ अरे भनेर भनेको छ होइन।
पोस्टमार्टम।
अब त्यो अनुसारले अब हो होइन, त्यत्तिकै गएर हामीले उफ्रिनु नि त भएन होइन। अब हेर्दै जाउँ, तर हामीले चाहिँ आवाज उठाइराख्नुपर्छ, गइराख्नुपर्छ, नभए त हाम्रो यहाँ केयरै हुँदैन नि।
केही न केही
अनि तपाईँहरूलाई यस्तो लाग्दैन,
त्यत्तिकै
डिसमिस हुन्छ।
जस्तै जति नै तपाईँहरूले चाहिँ होइन आवाज उठाए पनि, जति नै रिपोर्टरहरूले यस्ता समाचारहरू बाहिर सम्प्रेषण गरे तापनि यो चाहिँ कानुन बलियो नभएर यस्तो घटना घटेको जस्तो लाग्दैन तपाईँहरूलाई?
डिसमिस हुन्छ।
अनि कानुन त कसरी बलियो हुन्छ, बलियो छैन नि देशमा कानुन।
बलियो छैन छैन।
कानुन त फितलो भएर हो त,
कानुन चाहिँ के भइदियो यस्तो बलात्कारीलाई चाहिँ
अमेरिका भइसक्यो।
त्यो काम बिगाएर अब त्यसलाई जेलमा लगेर थुनिदिने, त्यसलाई मासु भएर टन्न खान्छ, भोलि त्यो मासु भएर आउँछ अर्कोतिर गर्छ होइन। एउटा गरिदिने त एउटा कडा, त्यो केलाई कि त त्यसलाई फाँसी नै दिनु पर्यो
फाँसी?
कि फाँसी होस्।
कि त चोटै मारिदिनु पर्यो होइन।
बलात्कार गरेर त फाँसी नै दिनुपर्ने हो वास्तवमा मैले जान्दा चाहिँ
अब घटना घटिसक्यो होइन, अब उपरान्त अरू चेली बेटीहरू चाहिँ यसरी शिकार नहोस् होइन, अपराधीको शिकार नहोस् भन्नुको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ?
नहोस्,
यो भिडियोबाट, यो च्यानलहरू मार्फतबाट के सन्देश दिन चाहनुहुन्छ?
जस्तै आमाहरूले पनि बच्चाको अलिक केयर गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, त्यो त लाग्छ,
लाग्छ।
लाग्छ। फर्स्ट अफ अल त आमाले अलिकति बच्चाको केयर गर्नुपर्छ होइन, तर अब कस्तो हुन्छ भने अब गाउँघरमा हामी पनि अब
अब फेरि पनि यहाँ घटना नघट्ला भन्नु सकिँदैन होइन,
सकिँदैन
सकिँदैन, तर
फेरि
त्यो त।
अब
पनि धेरै छन् त्यस्ता अपराधीहरू खुल्ला घुमिरहेका छन्।
छन्, धेरै छन्, धेरै छन्, खुल्ला घुमिरहेछन्।
त्यसको लागि चाहिँ सुरक्षाको लागि महिला चेलीबेटीहरूलाई कस्तो खालको चाहिँ यहाँनिर सन्देश दिनुपर्ने हुन्छ नि, यहाँको सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ? प्रहरीहरूलाई, यहाँको वडाध्यक्ष, यहाँको जनप्रतिनिधिहरूलाई?
अब के भन्नु, पहिले त अब आमाले नै केयर गर्नुपर्ने हुन्छ आफ्नो बच्चालाई होइन। अब यता अब कस्तो भने अब यहाँको वडा।